सही हो। Welcome back to my channel MAGRG। म गुरुङ र अहिले बिहानको 9:30 बजेको छ र 10 बजे हाम्रो राइड छ होइन साथी?
यो भिडियो चाहिँ खिच्ने बेलामा कति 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 घन्टा ढिलो भयो साथी?
2-3 घन्टा धेरै होइन, जस 2-3 घन्टा। खोइ त हाम्रो ए यहाँ रहेछ, खोइ रेडी भएनस्? ए यो रहन माइकललाई हेर्नु यहाँ।
यहाँ हेर्नु न, यहाँ
ए ऊ त्यो चाहिँ के लगाउँछ त?
अर्को बुट छ अरे कि त्यसको।
ए यो त फेरि
आज नि खुट्टा गयो भने अनि फेरि एक हप्ता रेस्ट गर्नु म। त्यही भएर यस्तो हल्का छिटो आएर लगाइदिएको कि अवेश दाइको बुट ओड्या।
ल हेर त, त्यहाँ म्यासेज गर्दा गर्दा यसले चाल पाएर आएको यार, कसम हेर्न त यसलाई बाल थिएन यार बुट सुट यार।
मिमिकले म्यासेज गर्दा थाहा पाएको
ल मुजी बुट यहाँ छ भने रफ्तार हानेछ।
रफ्तार हानिदिएको।
ल त्यो कुरा त्यस्तो कुरा छोडिदिउँ, अब एकछिनमा अब हामी हिँडिहाल्छौँ। आज धेरै बकवास गरिन्न हामी होइन, बाटोमै गर्छौँ बकवास गर्ने नै। भोक लाग्यो क्या रोहन त।
राम्रो।
फाइनली अब हामी हिँड्न लागेको, अब त साँच्चै कि हिँड्न लागेको, धन्न धन्न 2 बज्न लागिसक्यो। अब चाहिँ राम्रो साथी छोडिदिउँ यो मुजी, बन्द गरिदिउँ यो मुजी, पैसा पैसा भनेर धेरै बस्नुहुन्न होइन साथी?
ओके।
त्यो छ नि एकजना ग्याजेट प्लसको ए साउ, पैसा पैसा दिन रात रातिको 12 बजीसम्म खोल्छ साथी यार। त्यस्तो मान्छेले एक दुई शब्द जाओस् न तिम्रै मुखबाट।
त्यस्तो चाहिँ गर्नु हुन साह्रै पैसा पनि, किनभने माथि जाने बेला पैसा पनि पैसा धेरै जाने होइन होइन, माथि जाने बेला पैसा त दिन्छ नि, घरकाले सिक्का सिक्का हालिदिन्छ। त्यही भएर धेरै पैसाको पैसा लाग्नु हुन्न, त्यही भएर आज बन्द है केटा ग्यास।
सुन्ने हालिदिन्छ नि।
ए यत्तिको चाहिँ हुनु पऱ्यो है।
सुन्ने हालिदिन्छ, अर्कोले मजा गर्छ।
जस तिमीलाई नाङ्गे नाङ्गे बनाउँछ।
सुन हालिदिन्छ नि त मुखमा।
हो,
हो के त कसम।
सिक्का हाल्छ हो।
ल कि त मार्ने मर्ने कुरा गर्नुहुन्न त।
नआउँदैन अघि।
राइडर नभए नि हो कि क्या जस्तो देखेको छ यार।
राइडर हो नि, बिगिनर राइडर हो नि साथी हामी।
हो आज हाम्रो क्याप्टेन रहनुहुन्छ, हाम्रो मेन क्याप्टेन चाहिँ आएन, सधैँ आउँदैन, आउँछ आउन त चुत प्लान बोकेर आउँछ मुस्ताङ जाम भन्दै वान डे रे।
क्याप्टेन खाली अनि वान डे फेरि
तर आज चाहिँ हामी क्याप्टेन बिना। ए के हो त नि यसको त अहिलेबाट छैन त ग्लास सास यार। ल दादाको बाइक चाहिँ यस्तो। ए डिबिन छैन। ए घडी के वाला घडी हो कुन्नि? भनेपछि मेटलाङ हुँदै जाऊँ अफरोड होइन। लगडा चल्दैछ अब यात्रा चाहिँ सुरु हुन लागिसकेको छ होइन। सुरुमा पेट्रोल अस्तिको ठाउँमा हालौँ है, त्यही माथि
उसमा यहाँ
कताबाट जाने होला यार।
बाग्लुङ बस भनेको
बस पार्क हुँदै जानु पर्ला। बागलुङ बस पार्क हुँदै जाऊँ। यता लभली टाढा होइन कि बस पार्क हुँदै क्या, त्यो पुलको छेउमा हालौँ क्या पेट्रोल। हट ए ल लगडा चल्दैछ अब। मिमिक भाइ चाहिँ फर्ममा छ, डिबिसिबी छैन होइन। ए ऊ त पोकी बोय फेरि ढोगिरहेछ केही नहोस् भनेर। लगडा चल्दैछ अब। ल आजको हाम्रो यात्रा चाहिँ हल्का अफरोड पाराको हुन्छ होइन। अब बाटो त अब के कस्तो छ अहिले बाटोमै गएपछि थाहा हुन्छ है, अरू त के हो नि। अब चल्दैछ। अब डाइरेक्ट भेटौँला पेट्रोल पम्पमा। लगडा पेट्रोल पम्प चाहिँ पुगिसकेका छौँ र आजकल हाम्रो पेट्रोल हाल्ने कार्यक्रम चाहिँ यता नै हुन्छ, किनकि हामी यतैबाट जान्छौँ नि त धेरै जस्तो, त्यही भएर यतै आउँछ। अनि मेरो पेट्रोल चाहिँ लास्ट टाइम हालेको भनेको डाँडा गाउँ जाँदाखेरि हो, हाम्रो के भन्छ अरे भाइकोमा। तर पेट्रोल त स्टिल पनि टन्नै रहेछ, तर फुलै हालौँ है। बस बस बस। लगडा मेरो चाहिँ 9:30 भनेर 14 9 9 पोइन्ट कति तेरोमा छ पेट्रोल? पेट्रोल छ
यो आउँदा
आम्बो।
हजारको हालेको, हजारको हालेको।
हँ ए लगडा चल्दैछ। लगडा यता मेटलाङबाट जाँदै हो कि होइन, बाटैभरि मैले फोहोरै फोहोरको डुङ्गुरहरू देखिरहेको छु के होइन। यो त सानो सानो फोहोर भयो नि त होइन, बाटोमा यत्रो यत्रो डुङ्गुर फोहोर रहेछ यार। उता टर्निङ छिर्ने बित्तिकै यार, which is very bad. फोहोरै फोहोर छ यार बाटैभरि यार।
डक्सहरूले कति फोहोर फालेको। मेथलाङको टुप्पोमा पुग्यो। ए होइन टुप्पो त। मेथलाङको टुप्पोमा चाहिँ पुगिसकेको छ केटा। अनि अर्को कुरा चाहिँ हामीले कसैले पनि केही पनि खाएको छैन। अब खानपिन प्रोग्राम चाहिँ कतिखेर हुन्छ थाहा छैन है, हुनलाई हुन्छ। भोकले अलिअलि ढुस्स ढुस्स हानिरहेछ है। अब कतिखेर हुन्छ अब खानपिन प्रोग्राम चाहिँ यार। हट। पुरानले फोन गरे त। मजा त मजा है, पुरानले किन फोन गर्यो भन्ने कुरा फेरि।
अब 28 दिनसम्म ढुक्कले 7 जीबी डेटा इन्टरनेटको मजा लिनुहोस्।
कहाँ मिमीको यही क्लच तारै चुट्यो।
हाँ?
के अरे एक्सिलेटर तार चुट्यो कि मिमी भाइको।
ए मेरो लामो।
हामी त घुम्टीमा हो नि त, मेथलाङको घुम्टीमा।
हे त्यो तल।
के गर्नु मिल्छ अब?
अब बस पार्कमा गएर अब तार फेर्ने एउटा होइन। ल आयो ल।
अनि पठाइदिनु।
आयो अब उतै त अनि यता वर्कसप छैन हेर।
तिमीहरू फर्किन्छ क्यार छ भनेको?
आउँछ हामी अब के हो नि त अब के जाम?
फक भयो।
के हामी उता हो नत्र हामी उता नगइकन ल्यान्डिङ जोन जाँदै गर्छौँ नि त।
कस्तो होला। अनि के मुला।
ल आयो आयो ल ल ल ल ल ल ल ल आयो आयो ल आयो। अनि है के सोधिरहेको त नि होइन, अब के गर्छौ भन्छ यार। पाए त हामी माथितिर जान्छौँ नि, कसलाई पछाडि फर्किनु भन्छ र यार। ल ठिक छ, त्यही पनि अब साथीभाइहरूलाई दुःख कष्ट परेको बेला हामी पनि साथ दिनुपर्छ नत्र होइन। किनकि अस्ति भर्खरै तिमीलाई थाहै छ, म पनि लौडा लसुन भएको थियो, केटाहरू आएर हेल्प गरेको थियो। त्यस्तो कुराहरू हामीले बिर्सिनु हुँदैन होइन। आफूलाई पर्दा पनि उनीहरूले हेल्प गर्छ भने हामीले पनि उनीहरूलाई पर्दाखेरि हेल्प गर्नुपर्छ। त्यो चाहिँ जिस्क्या मात्रै है, हामी जसरी पनि तलै जान्थ्यौँ फेरि मायाका डक्स स्वार्थी मानव होइन नि। ओइ लामो के बनाएको यहाँ? चुट्यो त्यो लौडु। जाऊँ तल अब बस पार्कतिर वर्कसप खोलिहाल्छ नि।
कति टाइम लाग्छ होला यो बन्नु त? धेरै त लाग्दैन।
लाग्दैन धेरै। ल केटा, अघि चाहिँ मैले यही फोहोरहरू भनेको यो छ होइन, यहीँ आइयो फोहोर है। हामी चाहिँ तल झर्दैछौँ अहिले बस पार्कतिर नै। हामी भाइको उस त बनाउनु पऱ्यो फेरि लाभा। ए हेर्दै फोहोर हेर त, ए फोहोर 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 स्टार्टिङमै छ क्या यता, यो मेथलाङ जाने स्टार्टिङमै फोहोरै फोहोर छ यार त तेरिका। यो अब मैले चाहिँ अब गल्ती चाहिँ हाम्रो यहाँको बासिन्दालाई दिन चाहिँ चाहन्न, यो चाहिँ म चाहिँ हाम्रै मेयरकै दोष हो कि यो। नत्र पहिला पहिला आउँदाखेरि त कहिले पनि फोहोर हुन्थेन नि यता, अलिअलि त हुन्थ्यो अफकोर्स होइन, त्यो चाहिँ मान्छेकै दोष हुन्थ्यो त्यतिखेर चाहिँ। अहिले चाहिँ अब कता फाल्ने थियो नि, घर अगाडि अब कसैले पनि फाल्दैन, जति नै फुइँ झारे पनि त अब तिमीहरूले हामीले आफै फाल्दैन फोहोरहरू है। त्यही भएर त्यस्तै छ। अब त्यत्तिकैमै वर्कसप आइपुग्यो, अब वर्कसपमा च्याक्क लाएर उस गर्ने के भन्छ अरे मेरो भाइको गाँडगुलट हुन्छ यहाँ छ अरे तार। तर अफकोर्स तार चाहिँ नरहेछ। हट। के हो यहाँ त म चाहिँ मेहदी छ त यहाँ होला कि। तारै पाएन, अगाडि गह। वर्कसपमा हेरेको बुद्धि छँदै छैन कि फेरि। यसले फेरि काहीँ पनि पाइरहेको छैन फेरि। के हो तारै नहुने बाइक वर्कसप। हाँ? के रे, के रे? शनिबारमा पाउन्न?
शनिबारको पोखराको पार्ट्सहरू बन्द हुन्छ क्या। अब जोसँग स्टक छ त्यसैसँग हालिदिन्छ, भित्र पुग्दैन।
त मादर कुल्ली यार, फक भयो त यार। यस्ता गाँड गुलर जस्तो यार, छ्या। अब घरै पुग्नु पर्ने भयो यार, फेरि घर पुगेर मात्र के हान्ने, बुद्धि नै छैन यार। ओए अगाडि आइकन टेलाएर हिँडिरहेको छ त, आम्बो आइकन। अँ दादी ग्यारेज जाम अब, खै अब। यस्ता लौडा जस्तो यार, छ्या। अब बुद्धि कहाँ छ कहाँ छ अब थाहै छैन। फेरि शनिबार हो कि केटा हो आज है। अघि माछालाई चिट्ट परेर कहाँ हिँडिरहेको थियो त्यो, यही रनमती फोहोरहरू त फोहोर। छ्या। जहिले यस्तै क्या, अब राइट भने म चाहिँ केही न केही हुन्छ है। मलाई खास म एक्लै जान्थेँ होइन, नढाँटिकन भनेको केटा, मेरो एउटा ठाउँ जान मन लाग्थ्यो, एक्लै जाने भनेर बसिरहेको छु म होइन। तर त्यो ठाउँको लागि चाहिँ मेरो बाइक च्याक्क हुनुपर्छ के, च्याक्क भएन भने फेरि ल्याक्क हुन्छ। त्यही त, च्याक्क भएन भने फेरि अलिकति बाटोमा एक्लै जाँदाखेरि गाँड भैलो हुन्छ भनेर अहिले चाहिँ म खास ट्राई गर्दै हो कि बाइकलाई अझै पनि के, त्यो जस पर्फेक्ट त अब त्यस्तै हो, जति बनाए पनि हुने त होइन, जस अलिकति ट्रस्टवर्दी छ कि छैन भनेर विचार गर्दै हो कि नढाँटिकन भने। हो त्यही भएर गरे, तर के हुन्छ कुन्नि। अब फेरि ब्याक टु होम, बुद्धि छैन फेरि, कहाँ गयो त्यो। यहाँ बुद्धि हिरो भएर कहाँ हिँडिरहेको थियो होइन, ठ्याक्क बाटोमा देखेको अरे रोहन भाइले, अनि ठ्याक्क आएको अरे केही भयो भनेर। ए यो मुजीहरूको के भयो भनेर आएको क्या बुद्धि हो, मुजीहरूको फेरि के ए हो।
हाँसे यिनीहरू दुइटा हो, आँखा चोकियो लाल लाल।
यसले चाहिँ जानेछ क्या, यसले त्यो होइन हौ, त्यो कहाँ यो खाने
यो माथि
यो यस सक्यो राइट। अब बल्ल तार सार हालेर फेरि अब जान लाग्यो है त राइट।
लेक साइडबाट जाने रे, लेक साइडबाट जाने
लेक साइडबाट जाने
क्या नि हो,
जाम न त लेक साइडबाट, अब के हान्नु त अब।
त्यहाँबाट कहाँबाट अफरोड छ त रे?
लेक साइडबाट उता उसबाट जाम न त, लेक साइड जाम। लामो पन्जा कहाँ फ्याले बे, कहाँबाट जाने त? लेक साइडबाट। ल फेरि चल्दैछ, खुट्टै कस्तो उस भयो क्या यार, हल्का अग्लो भयो क्या बाइक मेरो लागि त। आया खुट्टै उस कस्तो मर्केला जस्तो भयो क्या। लगडा अहिले चाहिँ हामी लेक साइड आइसकेका छौँ। लेक साइड भन्दा नि यो के भन्छ रे यसलाई यार, के भन्छ अरे यसलाई यार, अर्कै हो यार। लेक साइड पुग्न लागिसकेका छौँ र हाम्रो मिमिक बाइक अरू त सब लिगलै छ, मिमिक बाइक चाहिँ हल्का फर्ममा छ, डिबिसिबी छैन, ऐना सैना छैन होइन। फेरि समात्यो भने चाहिँ पाँचजनालाई समात्छ, फेरि समात्न चाहिँ फेरि के नियममा समात्छ थाहै हुन्न, सरप्राइज मदरफकर हुन्छ कि। अनि बोल्दै चलाइरहेको छु फेरि यार, बोल्दाखेरि फेरि अलिकति कन्सन्ट्रेसन त्यस्तो ठ्याक्क उस हुँदैन कि मेरो, फेरि ठ्याक्क के दिमाग के बडी र यो दिमागसँगै काम गर्दैन के। अनि लोडा लसुन के गरिरहेको छ यता फेरि यार, यहाँबाट स्वाट्ट छिराम भने मा पेलिन्छ कि भन्ने डर है। साइड लाइट बालिरहेको छ फेरि, यसले किन बालेको? ओए पुतली भाग्य कसैको फेवा होइन, पेवा पेवा होइन, के भन्छ यो। फेरि आज शनिबारको दिन हल्का डर डर पनि हुन्छ यार यता पामेतिर त यार, चेकिङ सेकिङको यार। आज मिमी भाइले अलिकति भ्यानबाटै लोदर लोदर पारेर देखाएको छ, अहिले चेकिङवाला लोदर नै पर्ला जस्तो छ फेरि यार। थुथु त्यस्तो त नहोस् त। लगडा हालसम्म चाहिँ आज चाहिँ नो चेकिङ, अहिलेसम्म हिँडेको बाटोहरूमा चाहिँ है। अब चाहिँ के हुन्छ थाहा छैन होइन, हालसम्म चाहिँ नो चेकिङ। मान्छेहरू पौडी खेलेको हो कि म चाहिँ भलिबल हो त्यो भित्र।
सो गाइज हामी चाहिँ यताबाट अब यताभित्र हुँदै जान्छौँ होइन, यता उसबाट भन्दा पनि यताबाट जाने उताबाट जाने, यताबाट जानु पर्ला जस्तो छ यार। हो यहाँनिर केटाहरूलाई रोक्नु पऱ्यो एक सौ। को आइरहेको त्यहाँ पछाडि? देखेछ त्यो। ओइ भोसडी त सिधै जान्छ त बे। यहाँ चाहिँ ऐना खोल्नु पऱ्यो बल्ल। हैट। त्यो नि है। ओ चस्मा लामा यार। हट। लकडा चल्लेस। ओए माइक, ओए उस अन छ कि छैन यार, क्यामेरा थाहै छैन यार। हट मादरचोद। त्यो कस्तो कुदाएको केटाहरूले त। ओए उड्यो। हट। आमा आमा आमा। त धुलै धुलो बनाएर उडा यार। ल मुजीका बाइक। ल मुजी धुलोले केही देखेन। ल केटा एउटाले जोस छँदैछ। आज चाहिँ फाइनल्ली हाम्रो ड्रोन सट पनि आउँछ।
सिधै छ नि भन्नु न, एउटा ढुक्क हो रे।
ल ढुक्क हो त साथी, साथीले हान्छ के हान्छ भन्नुपर्छ, सिकाउने दादालाई। दादाले भनेको यहाँबाट कुदाउँदै आउँछ 100को स्पिडमा भनेर। ओए हाम्रो ड्रोन चाहिँ के केटा ड्रोन।
वर्षौँपछि।
ए रोक्न, यो ड्रोन हान्ने ड्रोन।
एक्लै हान्छ रे के?
ड्रोन हान्दैन रे। बा यो पनि फर्ममै छ हेर त। आमा हुन्छ।
केही छैन नि त दादा, हेर्नु न अनि।
ए मिठो कुदेछ त यार।
बुद्धिले अघि मा भर्खर इन्जिन बनाएको कुदाउनु उलुलुको बाइक दिँदै थियो।
के रे, के रे, के रे?
दिइरहेको थियो, डेन्जर भटारेछ
त्यही भएर त बटाएर चाहिँ चुट्ट्यो त अनि, नत्र के चुट्टिन्न र।
उलुलु हेर हेर तिम्रो बाइक धुन्छु भन्छ। भर्खर इन्जिन बनाएको बाइक।
कन्डम बनेर आउँछ है। म त यहीँ छु के अरे, प्रुफ यहीँ छ होइन दाइ, कुदाएन भने। आमामा।
ए त्यसले मान्छे सबलाई धुवा फाल्ने।
ए आमा। मिकी भाइलाई खुब मजा आयो यहाँ। हेर त आमामा, यो त फर्ममै छ यार। यसले पड्काएर बाइक किन्छ हो। आमा मिठो कुदाइस् त। आमामा। ए उड्दै उड्दैन साथी यो। पालो पालो फेरि लडा लसुन गर्नु लाग्छ। ए त्यो त झनै आमामामा त्यो त एक्सट्रिम गइरहेछ त। अँ हेर्न त्यसलाई, ए ऱ्याबिट भएर हिँडिरहेछ। अँ अर्को ऱ्याबिट फेरि। ए ए आमा त्यसलाई हेर्न, ए आमा ऱ्याबिट भन्दै आएको त त्यो त। ए आमा के हो त्यो, के गरेको त्यसले? ए अँ त्यो आफै उभिरहेको के अरे बाइकभन्दा धेरै। ओए ए अँ ओए ओए यो त पुरै जोसमा छ त। आम्बो यता आयो, यता यता यता। ए ओए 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 ओए। यहाँ केटाहरूले चुतिया गर्नु लाग्छ यहाँ फेरि। आजको पक्का राइडर ओमे भाइ तन्जा।
म त जान्नु।
ल
मै गरिदिन्छु कि। ल पुरन दाई, हाम्रो पुरन दाई र हाम्रो ओम साथी सर।
सँगै सँगै उता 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 गएर बसौँ न। रोको रोको हो या। ल ल ल ल ल रोकौँ। 3 2 ल 3 2 1 गो। ए मा औडा धुलो उडाउँदै गयो त। थेत्तेरिका, धुलोले केही देखेन, धुलोले केही देखेन यार। त्यहीँबाट फर्केला नै कि उतै जानु लाग्यो? केही देखेँ। ए उहाँ पुगिसकेको रहेछ। आउनु लाग्यो अब। ल केटाहरू फर्किसके। आयो आयो। ए बवाल देखेको यार यहाँबाट यार। राइडरहरू, राइडर राइडर। कस्तो लाग्यो त नि?
बाबा बाबा,
यो
यो गियर अफ गर्ने बित्तिकै कस्तो डढेको।
आर्याम हो त नि हेरेको।
मेरो बेस्ट बाइक भयो त्यो त।
किन एक्सिट त नि अन्त यहाँ?
ल्याउन कसरी मलाई
किन एक्सिट त नि दाइ? किन एक्सिट? किन एक्सिट त नि आरएम नभए?
सुरुमा थाहा भएन नि त, भर्खर त यो गेममा सिक्दै सिक्दै।
ओ नेक्स्ट टाइम। ल
आए त उडाइदिइहाल्थेँ नि साथी, उडाउनै आउन्न माछिकन। हत्ते। आउन्न के? हैट माछिकन। लगडा फेरि यात्रा सुरु भइसकेको छ। अनि पोके बगेको कुलेनको ढक्कनै कहाँ उड्यो उड्यो, अघि निकै उडिरहेको थियो क्यारे, कुलेनको ढक्कनै उड्यो, बाइक त उडेन, कुलेनको ढक्कन चाहिँ उड्यो। के हो यस्तो पाइप साइप छ त? आइटमा आइच बल्ल मजा आयो टिभी निकालेको त। आइच एरिका। यता सिधैबाट जाने कहाँ पुग्छ हेर्ने? सिधै जाऊँ न, कहाँ पुग्दो रहेछ। जाम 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 जाम। के उता अनि उता? यता त काहीँ नपुग्दो रहेछ केटा हो। भाइ काहीँ नै पुग्दैन माथिबाट, जङ्गल मात्र हो, जङ्गल छिराउनु मिल्दैन जङ्गलमा। जान त जान्छ बाटो, उता जङ्गलतिर पनि जान्छ। जाने ल तल यताबाट जाऊँ नत्र। ल केटा फेरि तलतिरै चल्दैस्, किनकि माथि बाटो नरहेछ। एउटा भाइलाई पनि सोधेको भर्खरै, त्यो जङ्गल सङ्गल के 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 भन्थ्यो। जङ्गलमा जान मन त थियो, फेरि जङ्गलबाट नि कहीँ नि पुग्दैन यताउता जस्तो कुरा आयो। त्यसैले हामी यो बाटो भएको ठाउँतिर जान्छौँ। फेरि बाटो भएको ठाउँ नि कति चलाउने भएर हो क्या खास त यार, कति चलाउनु त नि यही बाटो भएको बाटो हो यार, होइन? फेरि कुद्न लाग्यो केटाहरू। ए आमा, आज त डेन्जर धुलो खुलाउँछ क्या। ओ ए आमा, म त लास्ट भएर त ए घाटा पो भयो त। हट, केही देख्दैन त यार त, लास्ट हुन त घाटै हो क्या। ओ सफा यता त। उमे भाइलाई हेर त, आम्बो, सब डटको जर्सी सेट लगाएर। कस्तो धुलो उडाएको, बाप रे बाप। एकैछिनमा धुलो उड्दो रहेछ। यता माथिबाट पनि जान्थ्यो होला यार, भरे यार। ठ्याक्कै बन्द गरिदियो। त्यो त कटिहाल्यो त्यहाँ। तेरिका। ओ गाह्रो। धन्यवाद दाइ, धन्यवाद। ओए, पावर त मिठो फालिरहेको छ अहिले त यार। माथिकन डिबी किलरमा त हटाउने यस्तो मिठो पावर दिन्छ यार। आमामा, हात मिठो पम्प हाने यार, धेरै पछि अफरोडमा कुदाएर यार त। कस्तो डेन्जर पम्प हानेको मेरो हात त। केटाहरूलाई कुर्नु पर्यो, केटाहरूलाई कुरौँ कुरौँ है। हात त मिठो पम्प हाने त, धेरै वर्ष चलाएर। आमा, माथि माथि केटाहरू यहाँ आउँदैछ माथि। आमामा। आमामामा। आमामामा। म चाहिँ मुतेर आउँछु। जाम। हा, तेरिका, हात त डेन्जर पम्प हाने हा। धेरै पछि चलायो भने दुख्छ नि साथी। त्यो अफरोडमा बानी नभएर के, लङ टाइम पछि उस गर्यो। अस्ति अस्ति त के भयो त नि, अस्ति त केही नै भएन त अनि अस्ति अस्ति त। आज त यत्तिकोमा है। बानी बसेपछि दुख्दैन कि फेरि।
म त फेरि पुरन दाइ त्यहाँ तल गायब भयो कि भनेर कुरेको, त्यहाँ दुईटा बाटो थियो नि त। त्यही भएर कुरेको, धुवा त देख्छ होला, यहाँ चाहिँ कुर्छु भनेर अनि माथि आएर कुरेको।
थैत साथी यार, के गरेको यार, यस्तो बाटोमा त मुत्ने हो। छ्या, लास रहेछ यार। त के सिक्ने हो युवाहरूले तिमीलाई यो देखेर, हँ? तिमी त एउटा यार हलनचोकमा व्यापार गर्ने मान्छे हौ त यार, व्यापारीको हालत यस्तो हो। कन्ट्रोल हामीलाई नि च्यापेछ, गु च्यापेछ, मुत च्यापेछ, हामीले मुत्दै हिँडेछौँ बाटो बाटो। के हो यो?
के सिक्छ हाम्रो युवाहरूले? हँ, यही हातले होइन अहिले भोट हाल्ने। हत्तेरी। अनि साथी मैले नि अहिले भर्खरै मुटे।
मुत्दै रोक्यो यार।
रोकिनु परेन त अनि। अनि देशको माया छैन। हत्तेरिका। हँ? मुतेको पैसा तिरेको होला नि, बाँची भए छोडिदिएको होला नि।
A few moments later.
ल, ल, ल। जहाँ गयो त्यहीँ बसेर त अनि कहाँ कहिले पुग्ने त अनि? ल, चुस न।
पानी चुसे त्यो खाएर कहाँ हुन्छ त नि?
माथि अब भट्टीसट्टी जे जस्तो छ त्यही खामला के है। म च्याउच्याउ त खान्न, तिमीहरू खाए खाऊ। म अरू के खान्छु?
मैले
चिया त च्याउच्याउ त म मरे खान्न मा चिकन। ल चल्दिस। आइट। भाँचे चाहिँ क्या यो लोडो त यार, हल्दिरहेछ त। अनि, अनि, अनि। आइट माचिकन। ल, यहाँ त मिठो ऱ्याम्प जान्थ्यो यार। ओ सिट। छ्या, माचिकन आँखा। आइच माछा छोर। यहाँ तल खाजा खाने ठाउँ छ होला। आमामामा, मजा। हैट मादरको, आज मजा आयो यार, आज मजा आइरहेछ यार। के हो यो? खाने ठाउँ हो? ए, यो खाने ठाउँ हो र? ल ल, हामी चाहिँ पुरनलाई कुर्दै हो यहाँ। दाइ, तर तपाईँको यो रेस्टुरेन्ट त रेस्टुरेन्ट हो, आज बन्द हो? यो घर हो यो? ल, दामी छ त है, रेस्टुरेन्ट जस्तै लागेको के। ल केटा, यो चाहिँ घर रहेछ, रेस्टुरेन्ट नरहेछ है। ल, रेस्टुरेन्ट भएको भए बाहिर नाम लेख्थ्यो, तर बवाल बनाएको रहेछ। त्यही यो ठाउँको नाम के पर्यो? लक्ष्मी मोर। ए, लप्सी बोट। ए, लप्सी बोटमा आइपुगेको रहेछ हामी चाहिँ। अब हेरौँ, अहिले चाहिँ पुरनलाई कुर्दै हो क्या रे। अब पुरन साथी कहाँ गयो गयो गयो, अत्तो पत्तो छैन यार। अब हिजो खास जोसेको मेन हाम्रो पुरनै हो। रातभरि यस्तो यस्तो भिडियो पठाउँथ्यो, माकुडक्स होइन, त्यो पहाड चढेको, माकुरी उडाएको, इन्डुरो पक्का यहाँ पठाएको थियो। अहिले इन्डुरो देखिरहेछ साथीको यहाँ मजाले। दुईजना चाहिँ खाजा खोज्नलाई तल गइसक्यो, किनकि यहाँ चाहिँ घर रहेछ होइन, पर्सनल घर रहेछ होइन। तिमीहरू पनि यो बाटो आयो भने भोलिको दिनमा त अब के होला के होला, अहिलेसम्म चाहिँ घरै रहेछ होइन त नि दाइ। पछि दाइले रहर लगायो भने रेस्टुरेन्ट बनाउँछ यहाँ। त छ्याक्क ठाउँमा रहेछ दाइ, यहाँ दामी रहेछ कसम। एक्लै बस्नुहुन्छ? ए, एक्लै चिलमा बस्नुहुँदो रहेछ। अब तलतिर पनि छ होला दाइ घर है। यहाँ चाहिँ चिल गर्न आउने। ओए, यत्तिको चाहिँ हुनुपर्छ है जिन्दगीमा। है तेरिका। ल ठिक छ केटा, अब एकछिनमा पुरनलाई भेटौँ अनि त्यसपछि हिँडौँ बा। ल केटा, म चाहिँ पुरनलाई खोज्न गएँ।
कहाँ गयो कहाँ गयो पुरानो साथी त यार, कहाँ गयो यार, कहाँ गयो त नि यार? ल म मुला तिमीलाई खोज्न आएको भोसडी, यहाँ के गरेर बस्या?
भोसडी हो र बाइक बिग्रेर तनाव धकेलेर आइरहेको छु म।
बाइक बिग्रियो रे, के भयो? धकालेर के भयो?
त्यो के तारकै ड्याङ गर्छ।
खोइ स्टार्ट गर त।
यसो माथि आएर यसो भ्यू हेरेको नि।
ल मा हामी तिमीलाई कुर्दैछौँ त्यहाँ, मुला तिमी भ्यू हेर्दै यहाँ।
उयो हेर्ने के भयो
है, अलिअलि जेनरल नलेज राख के साथी, सजिलो हुन्छ जिन्दगीमा। ओहो तल कि माथि रे?
माथि।
ए कता?
अफ हो कि यो?
ल कस्तो झ्याँ हो तिम्रो त, यो उसै उस भह फ्याँ भह।
त्यो के भएको लोडे के?
कहाँ लोडेको? त्यहाँ पछि झ्याँजु हो।
होइन,
बिस्तारै।
त्यही यस्तो गर्दै यस्तो गर्दै आएको।
तिमी मलाई यो जाम भयो के? ए मादरचोद, यस्तो गर त। यो अलिकति पछाडि तान त यो लोडोलाई।
अझै
केही त भएन मान्छे।
होइन, यही छोडिदिएको हो कि।
ल केटा सानो डोमेस्टिक हान्ने रहेछ साथीले, धेरै त होइन, सानो होइन साथी, एकदम चुक्क के। यसो लोट्न मन लागिरहेको भन्थ्यो अस्तिबाट, हल्का सानो, त्यही भएर आफै ट्राई गरेर रहेछ लोटेर, त्यस्तो केही नभएर रहेछ होइन। अनि त्यो अनि थ्रोटल चाहिँ हल्का जाम भएर रहेछ। अँ
होइन त्यही गरेर आउन त।
अहिले एकछिन गर न, उता भयो। हट, के के गर्छ गर्छ केटाहरू है। कसै मेरो अप्प अप्प। ल 40। ल केटा यहाँबाट चाहिँ हामी लेफ्ट जान्छौँ, खाजा खान यतै रोक्यो जस्तो लाग्छ केटा भाइहरू। अघि यतातिर साउन्ड त सुनेको थिएँ क्यारे, अब कता गयो भन्ने कुरा हो। ओ भाइ चाहिँ माथिबाट आउँदैछ, ऊ आइसक्यो। यतै कतै रोकेछ होला भाइहरू चाहिँ, कहाँ रोकेछ बे? यतै कतै हुनुपर्छ यिनीहरू। यो त हामी फेरि यता शिवजीकोतिर आइसकेका छौँ, अन्त यतै कतै छ यिनीहरू स्योर। कहाँ छ बे? लमा खाजा खाने ठाउँ त टन्नै छ त, भोसडीहरू कहाँ बस्यो? लमा लमाका भोसडा। ओए साथी रोक। हँ ए यहाँ रहेछ। के रे के रे रोक न, के के ए खाजा त यता जताततै पाउँछ होला त, राम्रो छ खाना। ए जाऊँ न त, ल माथि जाऊँ ल, राम्रै ठाउँ जान मन लाग्यो अरे। यहाँ होला नि त, यहाँ।
खाजा खान नि राम्रो ठाउँ नि केटाहरूलाई। ओ my God, त्यहाँ देखिरहेको थियो बाटोभरि भोसडी। मोमो मोमोलाई 10-15 मिनट लाग्छ अरे।
च्याउ त अन्डा छिटो हुन्छ।
ल केटा, हामी चाहिँ खाजा खान चाहिँ फेरि यता हाम्रो के अरे के भन्छ अरे,
अन्डा नहालिकन झिक्दैन एउटा। खाना नि लिएको छैन यार, अघि बुकीले गर्दा खान पाइएन।
तेरि ल खाजा खाने स्टप चाहिँ हाम्रो यहाँ भयो के अरे। बाइक चाहिँ चक्क यता राखेको छौँ, त्यही हो। अनि खाजा चाहिँ हामीले च्याउच्याउ अन्डा मगाएको छौँ, चारवटा। म चाहिँ खान्न, म चाहिँ चिया र पाउरोटी साउरोटी के खान्छु। अबदेखि म खान्न च्याउच्याउ च्याउच्याउ है। होइन बहिनी, भाग्यो अरे भाग्यो अरे भाग्यो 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 भागेन भाग्यो। अब खानपिन प्रोग्राम सुरु भइसकेको छ। खानपिनमा रहेको छ हामीसँग च्याउ च्याउ साथै अन्डा खाइदिउँ मेरो हल्का यार।
अर्को अन्डा खाइदिनु तल।
तेरो अन्डा त मनपर्छ यार। त चिया आयो दादाको, धन्यवाद दिदी। दादाको खानेकुरा चाहिँ यो है, से नो टु च्याउ च्याउ। सस्तो भरपर्दो खाजा खाएर हामी चाहिँ लाग्दैछ हाल्न लागेको। हाम्रो बिल चाहिँ मात्र 540 होइन, एकदम सस्ता हो नि त नि भाइ। नत्र पोखरातिर खायो भने त, उता तलतिर खायो भने त एक प्लेट मोमोकै 300-400 भन्छ यार। एउटा छ क्याफे बिहान बार्स क्याफे, त्यहाँ त 180 लिन्छ है केटा, एकदम महँगो छ त्यहाँ नजाऊ। ठिक छ केटा, चल्दैछ चटपट सटपट पनि हान्यो, यहाँ बस्यो भने बस्यो बस्यो हुन्छ, जाम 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 जाम। अनि हान्नै पऱ्यो त साथी यार, के गर्नु त अनि।
ल हामी निस्किनु लाग्यो अहिले, आएर फोन गर्छु।
ओए यता त फेरि बेबी रे है। ल केटा चल्दैछ फेरि जाम ल माको। ए धेरै अगाडि अगाडि नकुद्दे है, अगाडि कुदिहाल्यो नि रोकी। त्यहाँ एउटा डाँडातिर पुरानलाई खोइ एकदम डाँडा चाहियो डाँडा चाहियो भने एउटा डाँडा छ कि त्यहाँ छनलाई, एउटा जङ्गल छ त्यहाँ छिराइदिन्छु माछाको। भरे म चाहिँ गाडीमा हालेर ल्याउने बाइक गर्ने।
ओए ओए फेरि।